Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एक्सनको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आज हामी एक्सनको बारेमा। ओके, सबभन्दा फर्स्टमा हामीले फोटोसपलाई ओपन गरौँ। फोटोसप विन्डो प्लस are थिचेर फोटोसप लेखेँ र यसलाई ओपन गरेँ मैले, हैन। ओके, अब एक्सनको काम चाहिँ के हो, हैन? ओके, एक्सनको काम अब कुनै लामो प्रोसेस छ जुन चाहिँ हामीले गरिराख्नुपर्छ, हैन, त्यसलाई चाहिँ हामीले एक्सनमा चाहिँ रेकर्ड गरेर राख्न सक्छौँ, वान क्लिकमा हामीले बनाउन सक्छौँ, हैन। ओके, जस्तो मानौँ अब फोटो स्टुडियोतिर के हुन्छ, उनीहरूलाई चाहिँ अब के हुन्छ, फोटोहरू बनाइराख्नुपर्ने हुन्छ कि पासपोर्ट साइज फोटोमा। तिनीहरूले चाहिँ के गर्छन्, एउटा एक्सन सेट गरिदिन्छन् जसमा चाहिँ उनीहरूको काम के हुन्छ, सजिलो हुन्छ। जहिले पनि उनीहरूलाई लाग्छ पासपोर्ट साइज फोटो बनाउने हो, उनीहरूले सिम्पल वान क्लिकमा चाहिँ उनीहरूले पासपोर्ट साइज फोटो बनाउँछ, होइन। आज हामीले त्यही कुराहरू हामीले एक्सन चाहिँ हामीले सिक्नेछौँ, होइन। ओके, त्यसको लागि सबभन्दा फर्स्टमा हामीले एउटा पासपोर्ट साइज फोटोलाई ओपन गरौँ, होइन। फाइलमा गएँ, ओपन गरेँ, मैले एउटा फोटो ओपन गरेँ। जस्तो यो एउटा फोटो छ, यसलाई के गरेँ, ओपन गरेँ, होइन। ओके, अनि यसलाई के गरेँ गरौँ हामीले, म्याक्सिमाइज गरौँ, होइन। ओके, पहिला यसको पासपोर्ट साइज फोटोको साइजमा चाहिँ हामीले यसलाई राखौँ, होइन। ओके, मैले पछिल्लो भिडियोमा भनेको थिएँ, होइन, क्रप टुल लिएर हामीले, होइन, ओके, विथमा 35 अनि हाइटमा 35, ओके, विथमा 30 र हाइटमा चाहिँ 35 राख्ने र रेजुलेसन कति राख्ने, 300, होइन। ओके, एउटा कुरा ध्यान राख्नु होला, मैले यहाँ 300 राखिरहेको छु भने अब पछि पनि मैले 300 नै लिनुपर्छ, होइन। यो 300 छ भने मैले यसलाई के गरेँ, यसलाई 300 नै लिएँ, होइन। अनि यसलाई के छ, सिम्पली हामीले के गर्यौँ, क्रप गरिदियौँ, होइन। ओके, ठिक छ। अनि यसलाई के गरौँ, ओके गरौँ, होइन। ओके गरौँ। अब यो जुम टुल लिएर मैले अलिकति यसलाई जुम गरेँ, होइन। ओके, अब यहाँ एउटा कुरा ध्यान दिनु होला, अब यसको चाहिँ हामीले यो ब्याकग्राउन्ड चेन्ज गर्नु छ भने सिम्पली वान क्लिकदेखि हामीले चेन्ज गर्न सक्छौँ, होइन। सिम्पली हामीले वान टुल लिने, क्लिक गर्ने, होइन। ओके, यहाँ चाहिँ यो सिलेक्सन भइसकेको छ। ओके, अलिकति हेर्नुहोस् त, यसको नेक पनि हाम्रो सिलेक्सन भएको छ, होइन। अब यसलाई अलिकति जुम गरेर यसको यो हटाउनु छ भने राइट क्लिक गरेर पोलिगनलाई यसो लिगौँ र यसलाई के गरौँ, सबट्र्याकमा राखौँ, होइन। योभन्दा पहिला हामीले यो सबट्र्याक एड गर्ने सिकेका थियौँ, होइन। ओके, कसैलाई कन्फ्युजन छ भने पछिको भिडियो हाम्रो हेर्दा हुन्छ है। ओके, अब यसलाई के गरौँ, हामीले अलिकति जुम आउट गरौँ, होइन, जुम आउट गरौँ। सिम्पली अब यसमा यहाँ हेरौँ त, यसको यो इयर पनि अलिअलि सिलेक्सन भइसकेको छ, होइन। ओके, यसलाई अलिकति हामीले के गरौँ त, राइट क्लिक गरेर यो पोलिगन लेसो टुलको थ्रु, होइन, ओके, यसलाई के गरौँ त, हामी यसलाई सिलेक्सन हटाउन थालौँ, होइन। मैले के गरिरहेको छु त, यसलाई सबट्र्याक गरिरहेको छु, होइन। ओके, ठिक छ, यतिको राखौँ, होइन। ओके, यहाँबाट पनि अलिअलि छ, होइन। ओके, यसलाई पनि अब ठिकै छ, यसलाई छोडिदिनुहोस्, यसलाई इग्नोर गर्नुहोस्, होइन। ओके, यहाँ चाहिँ यसको इयरलाई पनि अलिकति के गर्यो, सिलेक्सन गरेको छ, होइन। ओके, एउटा कुरा ध्यान दिनु होला, म जस्तो यो टुल चलाइरहेको छु, होइन, ल्यासो टुल चलाइरहेको छु, मलाई अब ह्यान्ड टुल चाहिएको छ भने मैले स्पेस बटन प्रेस गर्छु है। यो स्पेस बटन प्रेस गरियो भने एकछिनको लागि के हुन्छ, हाम्रो ह्यान्ड टुल आउँछ। ओके, जुम टुल लिगौँ। अब यसलाई के गरौँ त, अलिकति जुम आउट गरौँ, होइन। ओके, ब्याकग्राउन्ड लक छ, यसलाई लक नै रहन दिनुहोस्, होइन। ओके, अब यसमा फेदर अलिकति एप्लाई गर्नु छ भने वान टुल लिने, यसमा राइट क्लिक गरेर के गरौँ त, हामीले फेदर कतिसम्म राख्दा हुन्छ, यसमा 2 सम्म राखौँ, होइन, धेरै नराखौँ। यसलाई के गरौँ, डिलिट गरिदिउँ, होइन, कन्ट्रोल डी। ओके, यो हाम्रो सिलेक्सन भइसक्यो, यो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। ओके, अब हामीले चाहिँ यसलाई अब 4x6 मा राख्नु पऱ्यो, होइन। 4x6 मा 12वटा फोटो राख्नु पऱ्यो, होइन। अनि त्योभन्दा पहिला चाहिँ हामीले के गरौँ, यसलाई यसको ब्याकग्राउन्डलाई चाहिँ अनलक गर्नुपर्छ, होइन। ओके, फर्स्टमा चाहिँ हामीले यसको एक्सन चाहिँ सेट गरौँ है। ओके, ठिक छ। यो क्रप गरिसकेपछि, हजुरले फोटो क्रप गरिसकेपछि अब चाहिँ हामीले एक्सन सेट गर्ने, होइन। ओके, एक्सन सेट गर्नलाई हामीलाई चाहिँ यहाँ दुईवटा कुरा चाहिन्छ, एउटा लेयर, होइन, लेयर त जहिले पनि चाहिन्छ, होइन। ओके, अर्को चाहिँ हामीले के गरौँ, विन्डोजमा गएर यसलाई यहाँ एक्सन भन्ने होला, यो एक्सनलाई लियो, होइन, एक्सन लियो, यो हाम्रो एक्सन आइसकेको छ, होइन। ओके, अब यहाँदेखि चाहिँ हामी के गर्न थालौँ, रेकर्ड गर्न थालौँ, होइन। ओके, अब यहाँ हाम्रो एउटा न्यू एक्सनको अप्सन छ, होइन। ओके, यो न्यू एक्सनमा हामीले के गरौँ, क्लिक गरौँ, होइन। ओके, न्यू एक्सनमा क्लिक गरिसकेपछि यहाँतिर हेर्नुहोस् त, यहाँतिर ओके, यो एक्सन 1 छ, नेम छ, यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्यौँ, होइन। जस्तो मैले यहाँतिर राखेँ 4x6, होइन, 4x6, 4 × 6, अब यहाँतिर 12 pp हैन, 12वटा फोटो। ओके, यहाँ राखेँ। अब यसलाई के गरेँ मैले रेकर्ड गर्न पनि सक्छु हैन, तर मैले चाहिँ यो फङ्सन की चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ हैन। फङ्सन की भनेको कुन त्यो कीलाई भनिन्छ जसको थ्रु चाहिँ हामीले पछि यही जुन की थिचेर चाहिँ हामीले यही एक्सनहरूलाई रिपिट गर्न सक्छौँ हैन। अब मैले के गरेँ यहाँ F5 press गरेँ हैन। ओके, F5 लेखेँ, F5 set गरेँ हैन। योसँग हामीले जस्तो यो सिफ्टको युज पनि गर्न सक्छौँ, कन्ट्रोलको युज पनि गर्न सक्छौँ हैन। कन्ट्रोल सिफ्ट F5 बनाउने कि हामीले सिफ्ट F5 बनाउने हैन। मैले के गरेँ यसलाई सिफ्ट F5 बनाएँ। अब यसलाई के गर्छु मैले सिम्पली रेकर्डमा क्लिक गर्छु हैन। ओके, अब यो रेकर्ड भइसकेपछि हामीले के गरौँ त यसलाई चाहिँ अब यसमा चाहिँ अब यसलाई चाहिँ अब 4 × 6 मा 12वटा फोटो कन्भर्ट गर्न थालौँ हैन। सबभन्दा फर्स्टमा हामीले यो ब्याकग्राउन्ड छ हैन, यो ब्याकग्राउन्डलाई के गरौँ अनलक गरौँ हैन। यसको पहिलो स्टेप चाहिँ हाम्रो ब्याकग्राउन्ड अनलक गर्नेदेखि हुन्छ हैन। डबल क्लिक गरेँ, ओके, यहाँ ब्याकग्राउन्ड अनलक हुन आयो। यसलाई के गरौँ हामीले ओके गरौँ हैन। अब यो क्यानभासको हामी साइज चेन्ज गरौँ हैन। ओके, अब हामी के गरौँ इमेजमा गएर मैले के गरेँ यसमा यो क्यानभास साइज छ, यो क्यानभास साइजलाई चेन्ज गरेँ हैन। क्यानभास साइज ओके, यहाँ एमएममा आइरहेछ, एमएमबाट हामी केमा सेट गरौँ यसलाई इन्चेसमा हैन। ओके, यसमा वाइडमा मैले कति राखेँ 4 इन्च, अनि हाइटमा कति राखेँ मैले 6 इन्च, 4 × 6 इन्च राखेँ। अब यसलाई के गरेँ ओके, ठिक छ। अब यो भइसकेपछि यहाँ हेर्नुहोस् त यो हाम्रो फोटो छ। अब यो फोटोलाई हामीले के गरौँ मुभ गरौँ हैन। ओके, मुभ गरौँ अलिकति यसलाई के गरौँ, अब म फुल स्क्रिन गर्छु है, एफ थिचेर मैले फुल स्क्रिन गरेँ। अब यसलाई के गरौँ त हामी जुम गरौँ हैन। ओके, जुम टुल लिएर क्लिक गरौँ हैन। ओके, अब यसको चाहिँ हामी एउटा के गरौँ कपी निकालौँ हैन। अब मुभ टुल लियौँ। अब मैले पछिल्लो भिडियोमा भनेको थिएँ यो लाइनिङहरू ड्र गरेर हामीले चाहिँ यो ग्रिड लाइन जुन छ नि यो ड्र गरेर हामीले के गर्न सक्छौँ एलाइन गर्न सक्छौँ हैन। यो रुलर आएन भने हामीले के गर्ने भ्यूमा गएर रुलर्स ल्याउने अनि भ्यूमा गएर रुलर्स ल्याउने हैन। ल्याउने पनि यहीँबाट हो, हटाउने पनि यहीँबाट हो। यसको सर्टकट के छ हाम्रो कन्ट्रोल are. Okay, अब यो आइसकेपछि अब यसको कपी निकालौँ हैन। अल्ट थिचेर यसको कपी निकालौँ। अब यहाँ हेर्नुहोस् त यहाँ यसको लेयर 0 थियो, लेयर 0 को कपी आइसक्यो। ओके, यसको नि कपी निकाल्नु छ भने अल्ट थिचेर मैले यसरी यो कपी निकालेँ हैन। अब यहाँ हेर्नुहोस् त यो ओके, यहाँ के आयो त लेयर 0 कपी 2 हैन। ओके, लेयर 0 कपी हैन। ओके, यो दुईटा कपी आइसकेको छ। ओके, अब म यो टपको लेयरमा गएर यसलाई के गर्छु मर्ज गर्छु हैन। मर्ज गर्नलाई कुन सर्टकट के थियो हाम्रो कन्ट्रोल ई ई, ठिक छ। कन्ट्रोल ईले के गर्ने मर्ज गर्ने। हेर्नुहोस् त यो तिनटै लेयर हाम्रो के भइसकेको छ मर्ज भइसकेको छ हैन। ओके, अब यो लेयर 0 को हामी फेरि कपी निकालौँ हैन। अल्ट थिचेर हामीले फेरि के गरौँ त यो यसरी यसको कपी निकालौँ हैन। अब यो दुईटालाई मर्ज गर्नु छ भने कन्ट्रोल ई, ठिक छ। ओके, अलिकति जुम आउट गरौँ हैन। ओके, जुम आउट गरौँ, जुम आउट गरौँ हैन। ओके, हाम्रो 6वटा फोटो सेट भइसकेको छ। अब यसलाई 6वटा अझै बनाउनु छ भने यही लेयरलाई हामीले कपी निकाल्नुपर्छ। अल्ट थिचेर मैले यसरी यसलाई के गरेँ कपी गरेँ हैन। ओके, ठिक छ। अब यसलाई हामीले मर्ज गर्नु छ भने हामीले कसरी मर्ज गर्ने कन्ट्रोल प्लस ई हैन। ओके, अब पछिल्लो भिडियोमा चाहिँ हामीले अब स्ट्रोक अर्को तरिकाले दिएको थियौँ, यसमा पनि हामीले अर्को तरिकाले स्ट्रोक दियौँ हैन। पहिला यसलाई मैले चाहिँ यसलाई यो मुभ टुलले यसलाई के गरेँ सेन्टरमा सेट गरेँ हैन यो फोटोलाई हैन। Then अब यसमा हामीले स्ट्रोक दिनु छ भने अब हामी यहाँबाट यो लेयर स्टाइल छ हाम्रो यो एफ हैन। ओके, यहाँबाट हामी के गरौँ क्लिक गरौँ। अब यहाँ हाम्रो के अप्सन छ यो स्ट्रोकको अप्सन छ, यो स्ट्रोकको अप्सनमा क्लिक गरौँ। ओके, स्ट्रोकको कलर के भयो त हाम्रो रेड भयो। अनि यही स्ट्रोकको कलरमा चाहिँ क्लिक गरेर अब यसलाई के गरौँ त हामी ब्ल्याक कलर गरौँ। अब यसको साइज कति छ 3 पिक्सल छ। ओके, 3 पिक्सलदेखि 1 पिक्सल राख्दा पनि भयो हैन, नत्र भने म यो डिफल्ट 3 पिक्सल नै लेख्छु हैन। र यसलाई के गरिदिन्छु ओके गरिदिन्छु। हेर्नुहोस् त हाम्रो यो के छ आउटलाइन्सहरू आइसकेको छ हैन। ओके, अब यो ग्रिडलाई हटाउनु छ भने मुभ टुल लिने र यो ग्रिडलाई क्लिक गरेर हामीले यसरी हटाउने हैन। ग्रिडको माथि गएर क्लिक गरेर यसरी यसलाई के गर्ने हटाउने। ओके, अब यसको यो ब्याकग्राउन्ड एउटा सेट गर्नु पर्यो हैन। ब्याकग्राउन्ड सेट गर्नलाई के छ मैले एउटा न्यू लेयर लिएँ। ओके, यो न्यू लेयरमा जस्तो मैले व्हाइट कलर फिल गर्नु पर्यो हैन। ओके, हामीले यो यसमा व्हाइट कलर फिल गर्न पनि सिकेको थियौँ हैन। जस्तो यहाँनिर हामीको दुईवटा कलर छ, एउटा ब्ल्याक छ, अर्को के छ व्हाइट छ हैन। मैले यो व्हाइटलाई क्लिक गरेँ हैन, यहाँ फेरि के गरेँ व्हाइट नै सिलेक्ट गरेँ हैन। ओके, अब यो व्हाइटलाई चाहिँ हामीले यो लेयरमा फिल गर्नु छ भने के गर्ने हामीले कन्ट्रोल ब्याक स्पेस हैन। ओके, अब यहाँ मैले अल्ट ब्याक स्पेस गर्छु भने यो अगाडिको फोरग्राउन्ड कलर आउँछ, कन्ट्रोल ब्याक स्पेस थिच्छु भने के हुन्छ त यो ब्याकग्राउन्ड कलर आउँछ। ओके, सो हाम्रो फोटो हराएको छ हैन, ठिक छ, टेन्सन नलिनुहोस्, हाम्रो फोटो हराएको छैन। हामीले चाहिँ सिम्पली यो लेयर 1लाई लेयर 0 को तल राख्ने हो हैन, किनकि लेयर 0 भनेको के हो हाम्रो फोटोको लेयर हो हैन। यसलाई चाहिँ म क्लिक गरेर सिम्पली यसरी मैले के गर्न सक्छु, यसलाई मुभ गर्न सक्छु हैन। ओके, हेर्नुहोस् त यसको यो ब्याकग्राउन्ड आइसकेको छ हैन। अब सबैलाई मर्ज गर्नु छ भने लास्टमा चाहिँ हामीले के गरौँ, कन्ट्रोल सिफ्ट ई हैन। ओके, कन्ट्रोल सिफ्ट ई भनेको के हुन्छ हाम्रो मर्ज अल हैन, के हुन्छ मर्ज अल, सबै लेयरलाई के गरिदिन्छ त्यसले मर्ज गर्छ। हेर्नुहोस् त हाम्रो यो पासपोर्ट साइजको फोटो रेडी भइसकेको छ र एक्सन पनि हाम्रो के छ त कम्प्लिट भइसकेको छ हैन। अब यसलाई के गरौँ, यहाँबाट यो स्टप एक्सनको अप्सन छ त हैन, स्टप प्लेइङ रेकर्डिङ हैन। अब यसलाई के गर्छ हामीले स्टप गरिदियौँ हैन। ओके, ठिक छ। अब यो रेकर्ड भइसकेपछि हामीलाई फाइदा चाहिँ के हुन्छ, जस्तो मानिलिउँ मैले के गरेँ, फाइलमा गएर ओपन गर्छु, एउटा फोटो ल्याउँछु हैन। जस्तो मैले यो फोटो ल्याएँ र यसलाई के गरेँ ओपन गरेँ हैन, ओपन गरेँ र सिम्पली मैले के गर्नु पर्यो त अब यो फोटोलाई सरी म्याक्सिमाइज गरेँ पहिला मैले हैन। यसलाई क्रप गर्नुहोस्, क्रप कतिमा गर्नुहोस्, 30 mm into 35 mm, resolution 300 नै राख्ने र यसलाई के गर्ने हामीले क्रप गर्ने। ओके, यो क्रप गरिसकेपछि यसलाई के गरिदिउँ, ओके। अब हजुर यति मात्रै गर्नु पर्यो। अब यसलाई 12वटा फोटो बनाउनु छ भने हामीले सर्टकट के सेट गरेका थियौँ, सिफ्ट प्लस F5 हैन। ओके, त्यो सिफ्ट प्लस F5लाई थिच्नुहोस्, यो हाम्रो के हुन्छ अटोमेटिकली 12वटा फोटो बन्छ हैन। ओके, यो एक्सन सबै के हो त हामीले रेकर्ड गरेर राख्यौँ। ओके, होप गाइज हजुरले यो भिडियोदेखि केही न केही सिक्नु भएको होला। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.